राप्रपाले काठमाडौँमा आज प्रदर्शन गर्दै निषेधित क्षेत्र नतोड्न गृह मन्त्रालयको चेतावनी। रुसद्वारा युक्रेनसँग अस्थायी युद्धविरामको घोषणा, युद्धविराम पालना नभएको युक्रेनको प्रतिक्रिया। र नेपाल सुपर लिग फुटबलको इलिमिनेटरमा चितवन र पोखराबीच प्रतिस्पर्धा हुँदै विजेताले दोस्रो क्वालिफायरमा धनगढीको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राप्रपाले आज काठमाडौँमा प्रदर्शनको तयारी गरेको छ। राप्रपाले बिजुली बजारमा मध्याह्न 12 बजे प्रदर्शन गर्न लागेको हो। संवैधानिक राजसंस्था सहितका विभिन्न माग राखी चरणबद्ध रूपमा प्रदर्शन गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउँदै लगेको जनाएको छ। काठमाडौँको बल्खुमा एक साता अघि शान्तिपूर्ण जनप्रदर्शन गरेको राप्रपाले आज शक्ति प्रदर्शन गर्ने जनाएको हो। पार्टीको एजेन्डासहित राजावादीको प्रदर्शनका क्रममा पक्राउ परेका नेताहरूको रिहाई माग गर्दै राप्रपाले आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएको छ। राप्रपाले काठमाडौँ जिल्ला प्रशासन कार्यालयद्वारा निषेधित क्षेत्र तोकिएको स्थान तोडेर प्रदर्शन गर्न लागेको हो। राप्रपाको केन्द्रीय कार्य सम्पादनको निर्णय अनुसार निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने तयारी भएको पार्टी प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाको आजको कार्यक्रमलाई राजावादी अन्य सङ्घ सङ्गठनले पनि सहयोग गर्ने जनाएका छन्। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने निषेधित क्षेत्र तोडेर प्रदर्शनका गतिविधि भए कारबाही हुने जनाएको छ। प्रशासनले संसद भवन नयाँ बानेश्वर, सिंहदरबार, राष्ट्रपति कार्यालय शीतल निवास, उपराष्ट्रपति कार्यालय लैनचौर, प्रधानमन्त्री निवास बालुवाटार आसपासको क्षेत्रमा 5 जना भन्दा बढी भेला भई अनसन, जुलुस, प्रदर्शन, सभा लगायतका कार्यक्रम गर्न निषेध गरेको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी अशोक कुमार भण्डारीले निषेधित क्षेत्र तोड्ने जो कोहीलाई कारबाही हुन सक्ने जानकारी दिनुभयो। गृह मन्त्रालयले पनि निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने राप्रपाको कार्यक्रमप्रति ध्यानाकर्षण भएको जनाएको छ। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रशासनले निषेधित क्षेत्र लगाएर जनताको आवाजलाई कुण्ठित गर्न खोजेको आशय व्यक्त गर्दै सरकारलाई नडराउन आग्रह गर्नुभएको छ। राप्रपा र शिक्षक आन्दोलनलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था पनि कडा बनाइएको प्रहरीले जनाएको छ।
नेपाल शिक्षक महासंघले आन्दोलनलाई निर्णायक बनाउन सबै शिक्षक तथा विद्यालय कर्मचारीलाई आन्दोलनमा आउन आग्रह गरेको छ। महासंघले शिक्षक र विद्यालय कर्मचारी सबैलाई आन्दोलनमा अनिवार्य उपस्थित हुन उर्दी जारी गरेको हो। संस्थागत विद्यालय समेत बन्द गरी साथ दिन महासंघले आग्रह गरेको छ। महासंघले देशैभरका सबै विद्यालय पूर्ण रूपमा बन्द गरी काठमाडौँ आउन अपिल गरेको छ। विगतका सबै सहमति सम्बोधन हुने गरेको विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न राज्यलाई बाध्य पार्ने बताएको छ। ऐन जारी नभएसम्म आन्दोलन नरोकिने पनि महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। प्रधानमन्त्री र सभामुखसँगको वार्तापछि पनि आश्वस्त हुन नसकेको महासंघले अहिले 9 बजेदेखि काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न लागेको हो। बिहान 9 बजेदेखि नै सो सडक खण्ड अवरुद्ध हुँदा कार्यालय समयमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने भएको छ। सोही क्षेत्रमा दिउँसो राप्रपाले प्रदर्शन गर्ने तयारी गरेको छ। राप्रपाको कार्यक्रम अगावै महासंघले आफ्नो कार्यक्रम मध्याह्न 12 बजे सम्पन्न गर्ने जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज थाइल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोगको 81औं सत्रमा सहभागी हुन उहाँ ब्याङ्कक जान लाग्नुभएको हो। नेपाल अहिले सो आयोगको अध्यक्ष रहेकाले मन्त्री राणाले 81औं सत्रको अध्यक्षता गर्ने कार्यतालिका रहेको छ। सो सत्रलाई मन्त्री राणाले नेपालका तर्फबाट सम्बोधन गर्नुहुनेछ। एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहरी विकासका लागि क्षेत्रीय सहयोग यसपालिको मुख्य एजेन्डा छ। सम्मेलन भोलिदेखि आगामी शुक्रबारसम्म चल्नेछ। उहाँ सोही दिन नै नेपाल फर्किने कार्यतालिका छ। मन्त्री राणासँगै कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जाने बताइएको छ। नियमित परीक्षणका लागि देउवा थाइल्यान्ड जान लाग्नुभएको सभापति कार्यालयको सचिवालयले जनाएको छ।
बैतडीको डिलासैनी गाउँपालिका 6 चम्तडीमा बसको ढोकाबाट खसेर एक शिक्षकको मृत्यु भएको छ। डोगडा केदार गाउँपालिका 4 कोपिन्डा घर भएका 28 वर्षीय शिक्षक विष्णु दत्त भट्टको बसको ढोकाबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। शैल्य शिखर नगरपालिका 9 गोकुलेश्वरमा अवस्थित चौलानी बोर्डिङ स्कुलमा कार्यरत शिक्षक भट्ट विद्यालयकै बसको ढोकाबाट खसेको र उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय गोकुलेश्वरका प्रहरी निरीक्षक किशोर सिंह ऐरीले जानकारी दिनुभयो।
बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम आज पनि जारी छ। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई भिटामिन ए तथा 1 वर्ष उमेर भएकालाई भने जुकाको औषधि हिजोबाट खुवाउन सुरु गरेको हो। दुई दिने अभियानमा 5 वर्ष मुनिका करिब 22 लाख बालबालिकालाई भिटामिन ए र 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने लक्ष्य राखिएको छ। हिजो 60% हाराहारीमा बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पोषण शाखाका प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। आज पनि अभियान जारी रहेकाले बाँकी रहेका बालबालिकाहरूलाई घर नजिकैको खोप केन्द्रमा लगी भिटामिन ए र जुकाको औषधि खुवाउन उहाँले आग्रह गर्नुभएको छ। नियमित खोप लगाउन छुटेका बालबालिकाहरूलाई वैशाख महिनाभरि नै खोप लगाइने मन्त्रालयका सूचना अधिकारी डाक्टर भक्तबहादुर अधिकारीले जानकारी दिनुभयो। सोका लागि नजिकको स्वास्थ्य संस्थामा अभिभावकहरूले बालबालिकाहरूलाई लैजान उहाँले आग्रह गर्नुभयो।
राष्ट्रिय वाणिज्य बैंकले आजदेखि 2 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणपत्र बिक्री गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डबाट बैंकले 25 लाख किता ऋणपत्र निष्कासन गर्ने स्वीकृति पाएको हो। 7 वर्षीय अवधि भएको ऋणपत्रमा लगानी गर्नेले वार्षिक रूपमा 7% ब्याज दर प्राप्त गर्नेछन्। सो ऋणपत्र ढिलोमा वैशाख 21 गतेसम्म रहने बैंकले जनाएको छ। 2 अर्ब 50 करोड बराबरको कुल निष्कासन मध्ये 60% बराबरको 15 लाख किता व्यक्तिगत प्रयोजनका लागि छुट्याइएको छ।
यातायात व्यवस्था कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले चालु आर्थिक वर्षको 9 महिनामा 23,54,30,980 रुपियाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म सवारी साधन कर, चालक अनुमति पत्र, सवारी दर्ता लगायत विभिन्न शीर्षकमा सो राजस्व सङ्कलन भएको कार्यालय प्रमुख सुरेश जयसवालले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालयले कर सङ्कलनलाई व्यवस्थित र प्रभावकारी बनाउन चैतमा विशेष अभियान सञ्चालन गरेको थियो। अभियान अन्तर्गत बिलबुक नवीकरण, जाँचपास, रुट पर्मिट तथा सवारी चालक अनुमति पत्रको जाँचलाई विशेष प्राथमिकता दिइएको थियो। अभियानका कारण चैतमा मात्र 4,80,25,625 रुपियाँ राजस्व सङ्कलन भएको जयसवालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनसँग अस्थायी युद्ध विरामको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पर्वका अवसरमा 2 दिन युद्ध रोक्ने बताउनु भएको हो। इस्टर पर्वको अवसरमा रुसी सेनाले शनिबार बेलुका 6 बजेदेखि आज मध्यरातसम्म झण्डै 30 घण्टा सैन्य कारबाही पूर्ण रूपमा रोकेको बीबीसीले जनाएको छ। क्रेमलिनले युद्धविरामका लागि जारी गरिएको सूचनामा युक्रेनले पनि सो अवधिमा आक्रमण रोक्ने अपेक्षा गरिएको छ। युद्धविराम उल्लङ्घन भए रुस चुप नलाग्ने पनि सूचनामा उल्लेख छ। युद्धविराम घोषणा गरे पनि रुसले आक्रमण जारी राखेको युक्रेनले बताएको छ।
अब एउटा खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल प्रतियोगिताको इलिमिनेटरमा एफसी चितवन र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे चितवन र पोखरा आम्ने सामने हुनेछन्। इलिमिनेटरको विजेताले फाइनल पुग्नका लागि दोस्रो क्वालिफायरमा धनगढी एफसीको सामना गर्नेछ। चितवन र पोखरा दुवै टोली इलिमिनेटर जित्दै दोस्रो क्वालिफायरमा पुग्ने योजनामा हुनेछन्। साबिक विजेता ललितपुर सिटी एफसीसँग पराजित भए पनि धनगढी दोस्रो क्वालिफायरमा पुगेको हो। यसअघिका दुई संस्करणमा धनगढीले पहिलो क्वालिफायर जितेको थियो। यसअघि गैराती सम्पन्न पहिलो क्वालिफायरमा धनगढीलाई हराएर ललितपुर लगातार दोस्रो पल्ट नेपाल सुपर लिग फुटबलको उपाधि नजिक पुगेको छ। ललितपुरले दोस्रो क्वालिफायरको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अब डिफेन्डिङ च्याम्पियन ललितपुर सामु उपाधि रक्षाको अवसर हुनेछ। पहिलो संस्करणको नेपाल सुपर लिगको उपाधि काठमाडौँ रेजर्सले जितेको थियो भने दोस्रो संस्करणको उपाधि ललितपुर सिटीले जितेको थियो।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।